इजाले हाम्रो जन्म दर्ता गरिदिएको घरलाई गाविस भवन भन्छन्, काठमाडौँ गाविस हो। बाजे त्यही गाविसको पिएन हुनुहुन्थ्यो। 4 वर्ष भयो बाजे काममा नजानु भएको। पेन्सन पाकेर बाजेको। बाजेका ठाउँमा बाबाले त्यहाँ काम गर्नुहुन्थ्यो। स्कुल छुट्टी भएको बेला म बाबासँग त्यहाँ जान्थेँ। बाबाका सरले मलाई धेरै माया गर्नुहुन्थ्यो। उनै सरको सल्लाह र आडमा बाबाले भाइलाई उपचार गर्न धनगढी लिएर जानुभएको थियो। आज सबै आउँदै थिए, त्यसैले बिहानैदेखि भेट्न हतार गरिरहेकी थिएँ। अझ भाइलाई भेट्न आत्तिएकी थिएँ। बाजेको एक छोरा मात्र बाबा, एक छोराको पहिलो सन्तान म, बाजेको जेठी नातिनी। म जन्मिँदा त बाहुनले साह्रै लक्षणकी छ भनेर भनेका थिए रे। लक्षणकी छु पनि। म जन्मेपछि भाइ जन्म्यो। म जन्मेको सालमै घरमा भैँसी ब्याएको थियो रे। त्यसै वर्ष बाबाले गाविसमा जागिर पाउनु भएको थियो रे। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। लक्ष्मीप्रसाद पोखरेलसँगै म भूपेन्द्र छु। मैले कार्यक्रमको सुरुवातमा छाउघर शीर्षकको उपन्यासबाट केही अंशहरू यहाँहरूमा आज राखेँ। छाउघर राज सरगमको पछिल्लो कृति हो। यसलाई फाइन प्रिन्टले बजारमा ल्याएको छ। 206 पृष्ठको पुस्तकको मूल्य 300 रुपियाँ राखिएको छ। अघिल्लो पटक चिम्नी उपन्यासका साथमा तपाईँले राज सरगमलाई नेपाली साहित्यको बजारमा भेट्नु भएको थियो। त्योभन्दा अघि एउटा गजल कृति पनि उहाँको प्रकाशन भएको छ। सुदूरपश्चिमको कञ्चनपुरमा जन्मिएका राज सरगम साहित्यको आख्यान र काव्य विधामा कलम चलाउँछन्। विशेषतः आफ्नै जन्मभूमिका पीडा र सामाजिक समस्यालाई आफ्नो लेखनीको विषयवस्तु बनाउँदै आएका उनले छाउघरमा 12-13 वर्षे किशोरी कलाको पहिलो रसवालापछिका 22 दिन छाउघरमा कष्टका साथ बिताएको मार्मिक चित्र प्रस्तुत गरेका छन् र कलाको मनोविज्ञानलाई सपाट उतारेका छन्। स्थानीय डोट्याली भाषा र लवज सज्जाका साथमा बजारमा आएको छाउघर पछिल्लो छिमलको एउटा पठनीय कृति पनि हो। हामी छाउघरले उठाएका यिनी सामाजिक समस्या र तिनको निराकरण सँगसँगै सुदूरपश्चिमको समाजको एउटा चित्रका बारेमा आजको अभिव्यक्तिमा कुराकानी गर्दैछौँ। यो चिसो बिहानमा मसँग राज सरगम स्टुडियोमा हुनुहुन्छ। राजजी, यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
नमस्ते, धन्यवाद छ।
छाउपडी प्रथाकै विषयवस्तुबाट आजको कार्यक्रमको सुरुवात गरेँ मैले। यो छाउपडी प्रथाका बारेमा धेरैले धेरै प्रकारको अक्षरको खेती समेत गरेका छन्। सँगसँगै अब सुदूरपश्चिममा धेरै एनजिओ आइएनजिओहरू मौलाएका पनि छन् यस्ता सामाजिक कुप्रथाको अन्त्यका निम्ति। तर छाउपडी प्रथा जिउका त्यौँ छ। यसमा तपाईँ पनि मिसिनु भयो। छाउपडी प्रथाको उन्मूलन हुनुपर्छ या हट्नुपर्छ भन्ने एउटा आवाज नै होला। छाउपडी प्रथा विषयमा नै उपन्यास लेख्नका निम्ति उद्धत किन हुनुभयो?
यस्तो छ, म आफै सुदूरपश्चिमको र अर्को कुरो म जहाँ बस्छु त्यो समुदायमा छाउपडी प्रशस्त छ। फेरि सुदूरपश्चिमभित्र पनि पहाडी जिल्लाबाट बसाइसराईको क्रममा तराई झर्ने जति पनि छन् तिनीहरूले घर मात्रै होइन गोठ पनि निर्माण गरेका थिए र प्रशस्त छाउगोठहरू निर्माण गरेर आफ्ना दिदीबहिनीहरूलाई गोठमा राख्दै आएको हामी आफ्नै आँखाले देखेका छौँ। र हामी पढ्ने सिलसिलामा गाउँका साथीहरू मिलेर त्यो गोठ बनाउनु हुँदैन, त्यो छाउगोठमा दिदीबहिनीलाई राख्नु हुँदैन भन्दाखेरि त्यहाँका स्थानीयहरूले एकदम गाली गर्थे, देउताहरूको कुराहरू उठाउँथे, रिसाउँथे र देउता उठाएर लगाइदिन्छु जस्ता कुराहरू भनेका थिए। यो छाउपडी प्रथालाई उन्मूलन गर्नका लागि स्थानीयहरूले, केही बौद्धिक स्थानीयहरूले पहल गरे, सँगसँगै एनजिओ आइएनजिओहरू पनि प्रशस्त रूपमा फस्टाए र ती एनजिओ आइएनजिओले अन्तर्क्रियाहरू, बहसहरू अनि सडक नाटकहरू देखाएर छाउपडी प्रथाको विरुद्धमा वकालत गरे। जति गरे ती कागजी प्रतिवेदनमा मात्रै सीमित भए। प्रशस्त मात्रामा जनचेतना जगाउने पहल त भयो, तर त्यहाँका स्थानीय महिला दिदीबहिनी र बुजुर्ग मान्छेहरूको जुन भित्री मनमा गढेर बसेको गोठ थियो गोठको संरचना भत्किन सकेन। आँखाले देख्ने भौतिक गोठ त भत्कियो, तर मानसिक गोठ जुन थियो त्यो भत्किन सकेन। ती गोठहरू अझै पनि छन्। अब 2069 सालमा शर्मिला भुलको मृत्यु भयो गोठमै बसेर। अस्ति मक्सिरमा डम्मारा उपाध्यायको मृत्यु भयो र अस्ति फेरि तपाईँको पुस 2 गते शनिबार तिरुवा, रश्मि तिरुवाको निधन भयो गोठमै। यसरी क्रमशः दिन प्रतिदिन गोठले मान्छे खाइरहेको छ। गोठले मान्छे निलेको हामी आफ्नै आँखाले देख्दाखेरि पनि हामीले वकालत गर्दा त्यहाँका स्थानीय मान्छेहरूले चाहिँ नकारिरहेका छन्। अनि यो चिजलाई बाहिर ल्याउनको लागि, यो जनचेतना जगाउनको लागि प्रत्येक मान्छेले आफ्नो आफ्नो तरिकाले पहल गरेका होलान्, स्वाभाविक रूपमा एनजिओ आन्दोलन गरेको छ। तर मैले पनि के लाग्यो भने मैले पनि केही गर्नुपर्छ, छाउपडी प्रथा विरुद्धमा मैले पनि कुन तरिकाले वकालत गर्न सक्छु त भन्ने मलाई लाग्यो। र म आफ्नै गाउँ समाज घरहरूमा मैले त्यो देखेको हुनाले मलाई भित्री मनदेखिबाट छोएको थियो र जुन कुरा भित्र मनदेखि छुन्छ त्यो चिजलाई बाहिर निकाल्नको लागि हामी दिनरात लागि पर्छौँ। त्यस्तै मलाई भयो र मैले छाउपडी विरुद्धमा एउटा आख्यान लेखेँ। त्यो आख्यान छाउघरको रूपमा आयो। मैले लेखेको छाउघर पढेर केही पाठकहरू, केही मान्छेहरूले पहल गरिदिउन् छाउपडी प्रथा विरुद्ध र त्यो पढिसकेर आम मान्छेलाई यो फिल होस् कि ओ यो गोठमा बसाल्नुहुन्न हामीले छोरीबहिनीहरूलाई, तिनीहरूलाई हामीले गोठबाट बाहिर निकाल्नुपर्छ र घर घरमा राख्नुपर्छ नछुनी हुँदा पनि भन्ने एउटा सन्देश जाओस्, एउटा सकारात्मक सोच आओस् मान्छेमा पढेपछि भन्ने लागेर मैले यो भित्रै मनदेखि छाउघर लेखेको।
तपाईँको उपन्यासको मुख्य पात्र कला, कलाको पात्र स्थापना र खोज कसरी गर्नुभयो?
हजुर हजुर। अब नेपाली समाजमा के छ भनेपछि जति पनि महिला दिदीबहिनीहरू पहिलोचोटि नछुनी हुन्छन् ती दिदीबहिनीहरूलाई मामाको घरमा, फुपूको घरमा, काकाको घरमा अथवा दाजुभाइहरूले, बुवाहरूले हेर्नु हुँदैन र नछुनी भएका दिदी, पहिलोचोटि नछुनी भएका दिदीबहिनीहरूले चाहिँ आफ्ना आफन्तहरूलाई हेर्नु हुँदैन भन्ने जुन एउटा गाउँ समाजमा भ्रम छ, त्यो भ्रम नै सबभन्दा ठुलो इस्यु हो। अनि अर्को कुरा के हो भनेपछि मैले आफ्नै गाउँ र छरछिमेक र मेरै घरमा पनि मेरो बहिनी मेन्स हुँदाखेरि मेरो आमाले मामाको घर पठाउनु भयो। मेरो पडोसमा डोटीबाट झरेका छिमेकीहरू छन्, बझाङबाट अछामबाट झरेका छिमेकीहरू छन्, उहाँहरूले त बारीको छेउमा एउटा गोठ छ, त्यो गोठमा लगेर राखिदिनु भयो। अनि एउटा यस्तो मेरो छिमेकमा बहिनी थिइन्, त्यो बहिनीलाई पनि गोठमा लगेर राखियो र त्यो बहिनी गोठमा बस्दाखेरिको पीडा म त सानैबाट लेख्थेँ हल्का फुल्का, अनि त्यो भित्रबाट मलाई लाग्यो ओहो यो बहिनी यसरी गोठमा बसेछिन् पहिलोचोटि नछुनी हुँदा, यिनलाई कति पीडा अब होला, तर बुझ्दैनन्। र केही दिदीबहिनीहरू डराए पनि हामी गोठमै बस्न एकदम हामीलाई सजिलो छ, यहाँ बसेपछि हामीलाई डर पनि हुँदैन भन्ने भ्रम पनि छ दिदीबहिनीहरूलाई। एकातिर डर छ, एकातिर भ्रम छ। यो डर र भ्रमको दोसाँधमा बसेर महिला दिदीबहिनीहरू गोठमा कतिले ज्यान गुमाइरहेछन्। अनि मलाई के लाग्यो भने एउटा यस्तो पात्र आओस् जुन पात्रले चाहिँ सम्पूर्ण महिलाहरूको प्रति वकालत गरोस्, मलाई त्यो लाग्यो। र मैले पडोसकै एउटा बहिनी सानी थिइन् जो 12-13 वर्षकी बहिनी, अब भन्नुपर्दा ती मेरो मामाकी छोरी थिइन् होइन, तिनलाई पनि मैले यो पात्रमा एउटा बिम्बको रूपमा उभ्याएर कला पात्र जन्माएको थिएँ। र सकभर लाग्छ कला पात्रले ती जति पनि वकालत गरेकी छिन् ती सकारात्मक छ भन्ने लाग्छ।
कलाले 22 दिनसम्म छाउघरमा भोगेका घटनालाई यहाँले दैनिक रूपमा, एउटा दैनिकीको रूपमा उपन्यासमा प्रस्तुत गर्नुभएको छ।
हजुर
कलाले ठुलो दुःख पाएको, ठुलो सङ्घर्ष गरेको वा त्यो बिम्बको रूपमा तपाईँले नल्याएर अन्य केही सहायक कथानक पनि आएका छन्। हुन त पुष्ट्याइका निम्ति ती जरुरी पनि छन्।
हजुर
अझै कलाले पाउने दुःख वा छाउघरको एउटा साङ्गो पाङ्गो रूप कस्तो हुन्छ भन्ने, जस्तो अघि तपाईँले छाउघरमा मान्छे मृत्युको मुखसम्म पुग्छ, मरेका उदाहरणहरू हाम्रै अघिल्तिर छन् भनेर जीवन्त उदाहरण, तीनवटा उदाहरण दिनुभयो।
हजुर।
त्यो बिन्दुपट्टि, त्यो रेखाङ्कनपट्टि कलालाई डोराउनु भएन नि, किन?
होइन, यस्तो अब कलाले डोराइन मैले भन्दा पनि कलासँग आएका पात्रहरू डोरिएका छन्। किन भनेपछि उपन्यास हो, उपन्यासको खाका कोरेरै काम गर्नुपर्ने हुन्छ हामीले। र जब मूल पात्र नै, म पात्र नै जब त्यहाँबाट गुज्रिन्छ भनेपछि बाँकी कथा कसले भन्ने? कथा भन्ने मान्छे पनि त चाहियो। र अर्को कुरो, उसको माध्यमबाट त्यहाँ भएपरि आउने घटनाहरू उसका आँखाबाट मैले दर्शाउने कोसिस गरेको छु। जस्तै भागीरथी पात्र आछिन्, गोठमा बस्ने क्रममा उनलाई साँप किराले टोक्यो र उनलाई बचाउने कोसिस गर्दाखेरि उनी मर्न पुगिन्। यदि कला नै मरेको भए, साँपले कलालाई नै टोकेको भए त्यो बाँकी पात्र कथा कसले भन्थ्यो? फेरि उपन्यास हो, मैले कथा लेखेको त होइन। जो र उपन्यासमा म पात्रलाई मैले उभ्याएर सम्पूर्ण महिलाहरूको कथालाई चाहिँ उसको आँखाबाट चियाउने कोसिस गरेको छु। र त्यो जब उसको आँखामा ती चित्रहरू घुम्छन्, जब तब 12-13 वर्षकी बच्चाले कसरी आफूलाई स्ट्रङ बनाएर आफ्नो बाजेको विरुद्धमा बोल्न सक्छ भन्नेसम्मको उभ्याएको छु।
उपन्यासमा जस्तो सामाजिक अन्धविश्वास, पहिलोपटक मासिक स्राव भएकी स्त्रीलाई कुनै पुरुषले देख्यो भने श्राप लाग्छ, पाप लाग्छ भन्ने जुन सामाजिक अन्धविश्वास छ, त्यो अन्धविश्वासलाई पात्रको हिसाबले, कलाको हिसाबले चिर्न सफल हो?
होइन, यस्तो छ, अब त्यो कसरी चिर्ने भन्नेमा भर पर्छ। एउटा बौद्धिक मान्छेले कसरी वकालत गर्छ र एउटा शिक्षित भनौँ थोरै पढेको मान्छेले उसले जानेको कुराबाट कसरी वकालत गर्छ र एउटा अनपढ मान्छेले कसरी वकालत गर्छ, डिफ्रेन्स त्यहाँनिर छ। र अर्को कुरो, कलापात्रले अन्धविश्वासमाथि कसरी चिरफार गरेको छ। कलाले अन्धविश्वासलाई चिरफार गर्ने होइन, कलाले अन्धविश्वासलाई देखाउने हो र यो अन्धविश्वासबाट के निम्ति रहेको छ भन्ने कुरा पनि देखाएकी छिन् र यसको विरुद्धमा हामी कसरी लाग्ने भन्ने कुराको प्रश्न छोडेकी छिन् उनले। र अर्को कुरो, कलाले कुनै म्याच्योर्ड, कुनै परिपक्व मान्छेले विद्रोह गरेको झैँ गरेकी छैनन्, उनले आफ्नो उमेर सुहाउँदो तरिकाले वकालत गरेकी छन्।
भनेपछि कला एउटा माध्यम हुन्, एउटा पात्र हुन् जसले सामाजिक समस्यालाई देखाएकी छन् निराकरणका निम्ति।
एकदम एकदम।
श्रोता, मसँग छाउघरका लेखक राज सरगम हुनुहुन्छ। उहाँको पछिल्लो कृति छाउघरका बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। अन्य प्रसङ्ग छन्, सँगसँगै समकालीन नेपाली लेखनको पाटो पनि छ हामीले उठाउने विषयवस्तु मध्येकै। केही बेरमा हामी फेरि फर्किन्छौँ। यति बेला व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर सुन्नुहोला। तपाईँका जिज्ञासा छन् भने मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस पोस्ट गरेको छु, त्यसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। जाउँ प्रचार सामग्रीतर्फ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। भूपेन्द्र सो तपाईँसँग हामीले साहित्यको बजारमा प्रकाशन भएका कृति र कृतिका कृतिकारसँग समीक्षा, सम्वार्ता र सस्वर वाचन गर्ने क्रममा आज छाउघरका लेखक राज सरगमसँग कुराकानी गरिरहेका छौँ। यो बिहानमा मेरो स्टुडियोमा हुनुहुन्छ। अघि हामीले छाउपडी प्रथा र सँगसँगै मुख्य पात्रले उठाएका, कलाले उठाएका केही विषयवस्तुलाई उठान गऱ्यौँ। अझै पनि म यही प्रसङ्गमा पस्छु। 22 दिनको जुन कष्ट छ नि, जुन पीडा छ नि, हाम्रो समाजले यो सुदूरपश्चिमको पीडा हो भनेर लगभग लगभग एउटा चित्र देखाइसकेका छ।
हजुर
कतिपय समाजमा मासिक स्रावलाई ठुलो कुराको रूपमा नलिने एउटा सोच चिन्तन पनि आइसकेका छ।
हजुर,
सुदूरपश्चिममा त्यो चेतनाको अभाव हो वा अन्य कारण हुन् वा शिक्षित वर्गले पनि छाउपडी जुन प्रथा छ यसलाई निरन्तरता दिएको सामाजिक संस्कार जस्तो बनाएको हामीले पाउँछौँ।
एकदम।
यसको निराकरण हुने उपायहरू केही देख्नुहुन्छ?
निराकरण हुने उपायहरू प्रशस्त छन् र हुँदाहुँदा पनि ती कार्य भइरहेका छैनन्। अब पहिलो निराकरण भनेको नै सरकारी पक्षबाट हुनुपर्छ। सरकारी पक्षले जबसम्म स्ट्रङ वकालत गर्दैन, कुनै एउटा अभियान चलाउँदैन, तबसम्म निराकरण हुन असम्भव देख्छु म। र केही एनजिओ आइएनजिओले गरेको छ पहल र केही मात्रामा भएको छन् ती निराकरणहरू, तर पूर्ण रूपमा अझै हट्न सकेको छैन। जस्तै मध्य र सुदूरपश्चिमका गाउँ गाउँमा जाने हो भने गोठ भेटिन्छन्, गोठ नभेटिएको ठाउँमा गाई गोठ भेटिन्छन्, गाई गोठ नभेटिएको ठाउँमा पालीमा सुतिरहेका भेटिन्छन्। र महिला दिदीबहिनीहरू, अब एउटा कुरो के छ भनेपछि महिला दिदीबहिनीहरूमा पनि राई, गुरुङ, मगर, तामाङ, लिम्बूहरूमा तिनै महिला हुन्, उनीहरूले नछुनी अथवा रजस्वला कहिल्यै बाँड्दैनन् र पनि उनका देवी देवता एकदम ठुला छन्। तर हिन्दू धर्मभित्र पनि केही आर्यनहरू छन्, केही दलित गैर दलितहरू समुदायहरू छन्। ती समुदायहरूमा नछुनी अनिवार्य बारिन्छ र त्यो बार्नै पर्छ भन्ने मान्यता छ। त्यसको एउटै मान्यता देउताको कारण हो र देउता सुदूर र मध्यपश्चिमका ढुङ्गामा, खोलाका किनारमा, घर आँगनमा, पहाडका कुना कन्दरा समेत देवी देवताहरू छन्। ती देवी देवताहरूको डरले, तरासले गर्दाखेरि नै मध्य र सुदूरपश्चिमतिर छाउपडी एकदम जरो गाडेर बसेको छ। अब त्यसलाई संस्कार, सामाजिक संस्कार जस्तै बनाइदिइसकेका छन् र त्यसलाई हटाउनको लागि सरकार पक्षबाट, महिला अधिकार कर्मीहरूबाट, विभिन्न एनजिओ आइएनजिओले आफ्नो तरिकाले पहल गरिरहेछन्। सँगसँगै युवा पुस्ताहरूले, हामी जस्ता युवा पुस्ताहरूले लेखेर हुन्छ कि बोलेर हुन्छ कि काम गरेर हुन्छ, के गरेर हुन्छ, छाउपडी प्रथा विरुद्धमा वकालत गर्दै आम गाउँका दिदीबहिनीहरूलाई, बुजुर्ग बुवा आमाहरूलाई चाहिँ जनचेतना जगाउन आवश्यक छ र त्यो जनचेतना हल्का फुल्काले काम छैन। त्यसको अभियान स्ट्रङ हुनुपर्छ र त्यसले निरन्तरता पाउनुपर्छ। केही समय लामो निरन्तरता पायो भने पक्कै पनि छाउपडी प्रथाको निराकरण उपाय छ र त्यो सबल तरिकाले सफल पनि हुन्छ।
विषयवस्तुमा अलिकति पस्छु। जस्तो तपाईँले छाउघरमा दलित र गैर दलित बीचको प्रेम, त्यो सामाजिक अर्को एउटा कुसंस्कार को एउटा चित्र प्रस्तुत गर्नुभएको छ।
हजुर,
भागीरथी र भरतको प्रेम,
भरत, हजुर
त्यो उपन्यासमा अलिकति जबरजस्ती गराइएको हो कि जस्तो पनि लाग्छ। भरतले भागीरथीलाई भेट्नका निम्ति छाउघरमा आइरहेको दृश्यहरू, यी खालका कुरीति कुसंस्कार पनि छन् गाउँमा।
एकदम एकदम त्यो छ। जस्तै एउटा कुरा हो, छाउपडी गोठमा बस्ने दिदीबहिनीहरू कतिपय दिदीबहिनीहरू बलात्कारित हुनु परेको छ र उनीहरूलाई राति अन्जान मान्छेहरू आएर तर्साउने अथवा ती अपरिचित मान्छेहरूले तिनीहरूलाई दुःख दिने त्यस्ता घटनाहरू पनि घटे र ती ढाकछोप पनि गरिए। तर तिनीहरूलाई बाहिर निकाल्नका लागि तिनै दिदीबहिनीहरू समेत पनि डराए। तर त्यो घटनालाई मैले त्यो ठाडो स्वरूपमा देखाउन चाहिनँ र त्यो घटनालाई मैले एउटा पात्र मार्फत प्रेम बुनेर त्यहाँ दलित र गैर दलित बिचको प्रेम र त्यो प्रेमले भरत भट्टलाई चाहिँ भागीरथी भुल बस्ने गोठसम्म ल्याएको छ, जो विवाहित हुन् र ती विवाहित पुरुष धनगढीबाट पहाडमा कुल देवता पूजा गर्नको बहानामा उनी त्यहाँ आइपुग्छन् गाउँमा र त्यो कुल पूजा गर्ने बहानामा उनी आफ्नो पूर्व प्रेमिकालाई भेट्न एउटा माहौल पाउँछन्। त्यो माहौल भनेको भागीरथी भुल नछुनी भएर गोठमा बसेको अवस्था छ र त्यहाँ भेटघाट हुन्छ। भन्न खोजेको मैले के भनेपछि हामी दिदीबहिनीहरू, हाम्रा दिदीबहिनीहरू जति पनि नछुनी हुन्छन्, गोठमा बस्छन् अथवा गाई गोठमा बस्छन् अथवा पालीमा बस्छन्, तर बोलचाल हुनसक्छ, प्रेम देखाउन सकिन्छ, भेटघाट गर्न सकिन्छ, माया प्रेम देखाउन सकिन्छ भनेपछि आखिर नसुनी हुँदा गोठमा किन राख्नु पर्यो त? तिनलाई घरमै राखेर पनि त हामीले माया प्रेम दिन सक्छौँ, तिनलाई घरमै राखेर पनि त हामीले सम्मान दिन सक्छौँ। तर हाम्रो समाज के छ, लुकी लुकी चाहिँ गोठमा पनि पुगेर प्रेम देखाउन सकिन्छ, तर प्रत्यक्ष मान्छे समाजका अगाडि उभिएर चाहिँ तिनै दिदीबहिनीहरूलाई
हेऱ्यो देख्यो भने श्राप लाग्छ भन्ने।
श्राप लाग्छ, डर लाग्छ अथवा त्यहाँनिर अनर्थ हुन सक्छ कि भन्ने एउटा भ्रममा बाँच्नुपर्ने छ।
यो 22 दिनको कथा बलियो कि कलाले अभिव्यक्त गरेको कलाको मनोविज्ञान, बाल मनोविज्ञान बलियो?
यस्तो छ। अब कलाको मनोविज्ञान त आफैमा बलियो छ, किनभनेपछि उनले आफ्नो आँखाले देखेको र आफूले भोगेको पीडासँग उनी खेलेकी छिन्। अनि अर्को कुरो, त्यो 22 दिन भनेको त के हो भनेपछि तपाईँको एउटा समय हो, एउटा समय अवधि, यति लामो समय अवधिसम्म गोठमा बसेर दिन काट्दाको पीडा कस्तो हुन्छ। हामीलाई 4 घन्टा अफिसमा बसेर दिनभरि काम गर्दाखेरि कति गाह्रो हुन्छ, कता जाऊँ, कहाँ जाउँ, के गरौँ भन्ने हुन्छ। त्यो कलाले त झन् जुन घामको मुख समेत हेर्न पाउँदैनन्, गोठको छायाभित्र बसेर उसले चाहिँ 22 दिन काट्नुपर्ने हुन्छ।
जो कि बेला बेलामा उसको इजाले चाहिँ त बाहिर ननिस्काई, बाहिर निस्कनु कि खबरदारी गरिरहन्छ नि। त्यस्तो अवस्थामा उसलाई के गुज्रे होला उसको मनमा, त्यो महिलाले बाहिर हिँड्न नपाउँदाको पीडा उसले कसरी व्यक्त गर्ने त भन्दाखेरि मैले त्यो कला मार्फत एउटा बाल मनोविज्ञान त उतारेको छु। सँगसँगै सुदूरपश्चिमतिर 8 दिन, 11 दिन, 15 दिन, 22 दिन र महिना दिनसम्म ठाउँ अनुसार र गाउँ अनुसारको प्रचलन छ। त्यो समय अवधिलाई मैले कलाको अगाडि चाहिँ 22 दिन उभ्याएको छु। त्यो 22 दिनसम्म उसँग भेट्ने पात्रहरू, यानि कि उसँग आउने अतिथि पात्रहरू र उसको मनोविज्ञानलाई खेलाउने प्रयास गरेको छु।
छाउघरको हामी सफलताको कामना गर्छौँ। अघिल्लो कृति चिम्नीले राज सरगमलाई त्यति चर्चामा ल्याएन।
हजुर,
कोसिस थियो उपन्यासकार गतिलै बन्ने। छाउघरको चर्चा अहिले चुलिँदो छ बिस्तारै। के हुँदो रहेछ कृति पछि चर्चा पाउने र नपाउने कारक?
यस्तो हुन्छ। त्यतिखेर त म बामे सर्दै थिएँ र अहिले पनि त्यही चरणमा छु जस्तो लाग्छ। कृति सबभन्दा पहिलो कुरो त के हुन्छ भनेपछि मैले चिम्नी लेख्दाखेरि चाहिँ एउटा कन्टेन्ट भन्दा पनि चिम्नी एउटा उपन्यास हुनुपर्छ राम्रो भन्ने लागेर लेखियो। र छाउघर चाहिँ मैले समाजको एकदम कुसंस्कार, अन्धविश्वास, कुरीति जुन पनि जरा गाडेर बसेको छ, त्यो पनि मध्य र सुदूरपश्चिम र आम नेपाली महिलाहरूको मनोविज्ञानमा छ। त्यसलाई बाहिर देखाउनको लागि, त्यो चिजलाई बाहिर ल्याएर वकालत गर्नको लागि मैले छाउघर लेखेँ। छाउघर एउटा सामाजिक मुद्दा हो र सामाजिक मुद्दा आम समाजका मान्छेहरूले मन पराउनेछन् र त्यसलाई चाहिँ सकारात्मक रूपमा लिइन्छ। र चिम्नी चाहिँ मैले एउटा युवा पुस्ता जो फेसबुकको विकृतिबाट गुज्रेको एउटा टिनेजको केटो र एउटा 40 वर्षको महिला बिचको प्रेम कथा जोडेर अगाडि बढाएको थिएँ भने छाउघर समाजमा व्याप्त जरो गाडेर बसेको छाउपडी प्रथा विरुद्ध वकालत गर्ने हैसियत राखेर आख्यान मार्फत यसलाई देखाउन खोजेको थिएँ। त्यसै कारणले छाउघर आम पाठकले मन पराइदिनु भएको छ र यो सामाजिक मुद्दा हो। उहाँहरूले समाजमा यो पढेर केही वकालत गर्न पनि सक्नुहुन्छ, बहस गर्न सक्नुहुन्छ, जति चिम्नीमा छैन।
नयाँ लेखकका निम्ति बजारमा पाठकका माझमा आफ्नो उपस्थिति जनाउनु कतिको कठिन छ नेपाली साहित्य लेखनमा?
हजुर, कठिन छ नेपाली साहित्य बजारमा चाहिँ, त्यो धेरै कठिनको कुरा हो। र राम्रो विषयवस्तुमा लेख्न सकियो भने त्यो बजारमा बिस्तारै बामे सर्न सकिन्छ भन्ने लाग्छ मलाई।
छाउघरले राज सरगमलाई स्थापित लेखक बनाउँछ?
अब मलाई स्थापित बनाउँछ या बनाउँदैन त्यो त भविष्यको कुरा हो, तर मैले चाहिँ एउटा समाजप्रति उत्तरदायित्व भएर मैले काम गरेको छु। छाउघर उपन्यास मैले एउटा समाजको मुद्दा उठाएँ र समाजको काम गर्न पाउँदा मलाई आफूलाई गर्व लागेको छ। त्यसैले मैले चाहिँ यो उपन्यासले मलाई के गर्छ भन्नुभन्दा नि यो उपन्यासले समाजलाई चाहिँ वकालत गर्नेछ।
हस् राजजी, कृतिको सफलताको कामना गर्छु। यो बिहानमा कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद, यो अवसर दिनुभयो मलाई र विशेष गरेर हजुरलाई धन्यवाद छ।
हस् नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टिएँ। मेरा अतिथि राज सरगमसँग उहाँको पछिल्लो कृति छाउघरका बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। सामान्य रूपमा तपाईँका निम्ति पनि पठनीय कृति बन्न सक्छ र आगामी हप्ता अर्का लेखक र अर्का कृतिसँग निकट रहेर हामी अभिव्यक्तिमा आउनेछौँ। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिँदै म छुट्टिन्छु। यहाँको बिहान शुभ बितोस्। नमस्ते, शुभ।